आगामी इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र ल्याउनुपर्छ यस देशका लागि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनुपर्छ। साथीहरू लाग्नुहोस्, बहुमत ल्याउने गरी लाग्नुहोस्, बहुमत ल्याउनै पर्छ नेकपा एमाले। बहुमत ल्याएपछि हामी नेपाललाई, म पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै मैले घोषणा गरेँ, नेपाल गरिब त छ तर नेपालमा भोकमरी छैन, हुँदैन, किनभने कसैलाई पनि हामी भोकै मर्न दिँदैनौँ। खाना खुवाउने जिम्मा सरकारले लिन्छ। यत्तिकै मात्रै होइन, हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ र त्यो संविधानको कार्यान्वयनका सन्दर्भमा मौलिक हकहरूको व्यवस्थाभित्र खाने, लाउने, शिक्षा आर्जन गर्ने, छोराछोरी पढाउने, आधारभूत स्वास्थ्य प्राप्त गर्ने, स्वास्थ्य सेवा प्राप्त गर्ने, आवास प्राप्त गर्ने अधिकार जनतालाई छ। त्यसकारण यस दिशामा सरकारको ध्यान छ, जान्छ र हामी विगतमै हामीले धेरै काम गरेका छौँ जनताका विभिन्न क्षेत्रका सन्दर्भमा। आपत परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यस्तो काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेको छ त भन्दा ती कामहरू सबै ठप्प छ।